यो कोशी नदीको पानी हो। यो नदीमा पहिले पहिले आजभन्दा 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 7 वर्ष भनौँ न अगाडिपट्टि होइन, यहाँ मान्छेहरू नुहाउने गर्नुहुन्थ्यो, लुगा धुने गर्नुहुन्थ्यो होइन। तर अहिले यहाँ मान्छेहरू नुहाउने गर्ने गर्नुहुन्न, लुगा धुने। हामी पनि त बचपनमा मलाई पनि याद छ, मेरो पहिलेको घर चाहिँ इटहरी, हामी पनि बुढी खोलामा गएर लुगा धुने नुहाउने काम गर्थ्यौँ सानो बचपनमा, आजभन्दा 15 कति 18 वर्ष 19 वर्ष अगाडि। अनि अहिले न खोला नालामा गएर हामी लुगा धुन सक्छौँ, न हामीले त्यहाँको पानी युज गर्न सक्छौँ। यहाँ दिनदिनै फोहोर कुखुरा मरेको पनि हालेको छ, गाई मरे पनि हालेको छ, बाख्रा मरे पनि हालेको छ, कुकुर मरे पनि हालेको छ। पानीमा यस्तो गर्ने हो त? होइन नि। पानीको त हामीले त सञ्चित गर्नुपर्छ। हाम्रो देशमा पानी प्रशस्त मात्रामा छ भन्दैमा सधैँभरि पानी हुन्छ नि छैन। यो मिसयुज गरेको नि त। पानीलाई माया गर्नुपर्छ, त्यसलाई सफा राख्नुपर्छ। यही पानी हामीले सफा गरेर विदेशतिर पनि हेर्न सकिन्छ, पानीमा कति पानी सफा हुन्छ, क्लिन हुन्छ। पानीलाई त माया गर्नु पर्यो नि। जुन पानीमा हाम्रो जीवन छ नि, जीवन दिने चिजलाई हामीले यस्तो फोहोर पारेर मिल्यो त? मिल्दैन नि। जनावरले पानी खान्छ, ए जनावर हो भनेर हुन्छ त? उनीहरूले पनि त स्वच्छ पानी खान पाउनु पर्यो नि त, होइन र? अब यहाँ स्थानीय, म पनि स्थानीय नै हो, म चाहिँ अब यहाँको 5 वर्ष भयो होइन, तर मभन्दा पनि धेरै वर्ष अगाडि, आजभन्दा 10, 15, 20 वर्ष अगाडि आउनुभएको पनि हुनुहुन्छ। उहाँसँग कुरा गर्छु यहाँ पहिले पानी कस्तो थियो र उहाँहरूले के गर्नुहुन्थ्यो भनेर। अब भनिदिनुहोस् त यहाँनिर हाम्रो भ्युवरलाई, पहिलेको तपाईँहरू यो जुन नहरमा के के गर्नुहुन्थ्यो तपाईँहरू?
यो पानी कोसीको पानी हो। पहिले त छठ पर्वत मनाएर एकदम पूजा गर्थ्यौँ, राम्रो युज गर्थ्यौँ, नुहाउँथ्यौँ, राम्रो कपडा धुन्थ्यौँ, सफा पानी आउँथ्यो। अहिले चाहिँ एकदम फोहोर मैला, कुकुर कुखुराहरू त्यस्तो सबै मारेर एकदम फोहोर पानी बग्न थालिरहेछ। त्यो पानी अब यहाँ यस्तो एकदम फोहोर छ, यो फोहोर पानी अब पनि बगाएको हुन्छ। अनि हो यस्तो चाहिँ यो पानी युज गर्न सकिएन हामीले।
जब उहाँबाट पनि हामीले बुझ्न सक्यो कि पहिले यहाँ पानी कस्तो युज हुन्थ्यो भनेर अहिले पनि हेर्न सकिन्छ होइन। फोहोर बगाएर ल्याइसकेको छ। यहाँ फोहोरहरू यसरी नै धेरै बग्ने गर्छ, पर देख्न सकिन्छ, पर फोहोर थुप्रिने गर्छ त्यहाँनिर। यो पानी भनेको त स्वच्छ पानी हो नि त, कोशी खोलाबाट बगेर आएको एउटा पानी हो होइन। कोशी खोलाबाट बगेर नआएको पानी भए पनि यो आफ्नो छेउछाउमा खोला नाला सफा राखौँ भनेर भनिन्छ। खोइ त यो सफा राख्ने कसले त होइन? सफा राख्नु पऱ्यो नि त। अब यहाँनिर नियम कानुन बनाउनु पऱ्यो, सफा राख्नु पऱ्यो, फोहोर हाल्न पाइने, फोहोर हाल्ने दण्ड गर्नु पऱ्यो, जरिमाना तिर्नु पऱ्यो। अब यसलाई पानी युज गर्नु, यहाँ नुहाउने लुगा धुने यो भने स्वच्छ पानी बाह्र क्षेत्रबाट बगेर आउने पानी हो यो। यो पानीमा यसरी फोहोर गर्न पाइँदैन। यो पानी यसरी माथिबाट कुखुराको प्वाँख बगाएर आएको हुन्छ, के बगाएर आएको हुन्छ, पराल बगाएर आएको हुन्छ, प्लास्टिक बगाएर आएको हुन्छ, दुनियाँ अब छोरी मान्छेको प्याड फ्यालिरहेको हुन्छ यहाँनिर, मान्छेले टोयलेट पनि जडान गरेको हुन्छ अरे माथि माथि मैले सुनेको। त्यो त अब छानबिन हुनु पर्यो। यसरी फोहोर गर्न मिलेन नि। विदेशी राष्ट्रहरूमा यसरी फोहोर गरेर दण्डित गर्छन्, पानी सफा हुन्छ। यहाँ पनि हुनु पर्यो नि त। यो पानी त के अरे खेती किसान गर्ने मात्र हो पानी भनेर जे पनि गर्न मिल्दैन यहाँनिर। कुखुरा हाल्न पाएन, गाई हाल्न पाएन, पायो त। यो भिडियो कसै उच्च पदमा पुगेको मान्छेले हेर्नुभएको छ या जसले पनि हेर्दै हुनुहुन्छ, अब के सही हो त भन्नुहोस् त? यस्तो खोला नालालाई फोहोर पार्नु, यस्तो दुर्गन्धित पार्नु, यस्तो जे पायो त्यही हाल्नु, फोहोर हाल्नु, यो राम्रो कुरा हो त? मलाई चाहिँ यो राम्रो हो जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा भन्नुहोला। तर यसरी यो खोला नालामा यसरी फोहोर हाल्न चाहिँ पाइँदैन। हेर्न सक्नुहुन्छ पराल बगाएर आएको हुन्छ, के बगाएर आएको हुन्छ, के हुन्छ। यसलाई सफा राख्नुपर्छ नि। मान्छेले युज गर्ने हो क्या, युजको लागि। यहाँ युजै हामी छिर्नै हामीलाई घिन लाग्छ। कुखुरा आइरहेको हुन्छ, घरि के प्लास्टिक बगाइरहेको हुन्छ, घरि के हुन्छ। व्यवस्थित गर्नु पऱ्यो नि त त्यसको लागि त। खोला नाला सञ्चित गर्यो भने त राम्रो हुने हो। खेतीमा सिँचाइमा लाग्ने छ भनेदेखि जे पनि गर्न मिल्दैन नि त होइन।